भारतको उडिसामा रहेको Kalinga Institute of Industrial Technology KIIT मा नेपाली विद्यार्थी प्रिसा शाह मृत भेटिएको घटना छानबिनका लागि विश्वविद्यालय अनुदान आयोग UGC ले अनुसन्धान समिति गठन गरेको छ। भारतीय संचार माध्यमका अनुसार समितिलाई 10 दिनभित्रमा अनुसन्धान प्रतिवेदन बुझाउन समय तोकिएको छ। यसबीच नेपालको परराष्ट्र मन्त्रालयले घटनाको सम्बन्धमा स्वतन्त्र एवं निष्पक्ष अनुसन्धान गर्न तथा सबै नेपाली विद्यार्थीहरूको सुरक्षाको प्रत्याभूतिको लागि आवश्यक समन्वय भइरहेको जनाएको छ। यस्तै नेपाली राजदूतावास नयाँ दिल्लीले भारतको विदेश मन्त्रालय, उडिसा सरकारका सम्बन्धित निकायहरू, शैक्षिक संस्थाका प्रतिनिधिहरू लगायत अन्य सरोकारवाला निकायहरूसँग निरन्तर सम्पर्क एवं समन्वय गरिरहेको पनि मन्त्रालयले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै भारतीय विदेश मन्त्रालयले विदेशी विद्यार्थीको सुरक्षा हितमा सरकार गम्भीर भएको र यसका लागि ओडिसा राज्य सरकारसँग पनि समन्वय भइरहेको जनाएको छ। मन्त्रालयले निकालेको विज्ञप्तिमा यस दुखद घटनाका सम्बन्धमा स्वतन्त्र एवं निष्पक्ष अनुसन्धान गर्न तथा सबै नेपाली विद्यार्थीको सुरक्षा प्रत्याभूतिका लागि आवश्यक समन्वय भइरहेको उल्लेख गरिएको छ। यसबीच उता लन्डनको वाटरल नजिकै थेम्स नदी किनारमा भेटिएको शव नेपाली विद्यार्थीको भएको पुष्टि भएको छ। लन्डन मेट्रोपोलिटन प्रहरीले औंठा छाप परीक्षण गर्दा सो शव रुकुम पश्चिम मुसिकोट नगरपालिका 12 का 20 वर्षीय सुशान ओलीको भएको पुष्टि गरेको नेपाली दूतावासका प्रवक्ता एवं उपनियोग प्रमुख विपिन दुवाडीले जानकारी दिएका छन्। गत मंगलबार फेला पारेको शव नेपाली विद्यार्थीको हुन सक्ने आशंकामा लन्डन प्रहरीले औंठा छाप परीक्षण गर्दा शव नेपाली विद्यार्थीको भएको पुष्टि भएको हो। दूतावासले नेपालीको राहदानी विभागबाट मगाएको औंठा छाप परीक्षण गर्दा शवसँग मिलेको लन्डन प्रहरीलाई उद्धृत गर्दै दुवाडीले जानकारी दिए। प्रहरीले अहिलेसम्मको अनुसन्धानमा ओलीले आत्महत्या गरेको हुन सक्ने आशंका गरेको र मृतकका परिवारसँगको समन्वयमा शव व्यवस्थापनको तयारी भइरहेको उनले बताए। हालसम्मको अनुसन्धान र घटनाक्रमबारे परिवारलाई खबर भइसकेको जानकारी दिँदै दुवाडीले भनेका छन्, प्रारम्भिक अनुसन्धानको आधारमा प्रहरीले मृत्यु शंकास्पद नरहेको बताएको छ। बाँकी कुरा थप अनुसन्धानपछि बाहिर आउला। शव परीक्षण सकिएपछि शव नेपाल लाने वा बेलायतमै अन्तिम संस्कार गर्ने भन्ने विषयमा परिवारसँग समन्वय भइरहेको उनले जानकारी दिए। अप्रेल 21 देखि सम्पर्कविहीन भएपछि ओली अध्ययनरत क्याम्पसका विद्यार्थीले लन्डन प्रहरी र नेपाली दूतावासलाई जानकारी गराएका थिए।